अन्यगासेयो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी इपिएस न्यू बुकको च्याप्टर 10 मुल्गन खुइप भन्ने च्याप्टर हेर्न गइरहेका छौँ। र तपाईहरु कोरियन भाषा पढ्नुहुँदैछ र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। मुल्गन खुइप भनेर दिइएको छ। सबभन्दा सुरुमा मुल्गन खुइप भनेको चाहिँ सामान खरिद भन्ने अर्थ लाग्छ। जस्तै कि त्यसै गरी खुमे भनेको पनि खरिद, मेइप भनेको पनि खरिदारी, खुवादा भनेको प्राप्त गर्नु वा खोज्नु, सादा भनेको किन्नु भन्ने अर्थ हुन्छ। त्यसै गरी मुल्गन भनेको सामान, साङफुम भनेको पनि सामान, छेफुम भनेको पनि सामान, मुलफुम भनेको पनि सामान, सोजीफुम भनेको निजी सामान, मुलफुम भनेको सामान, सामुल भनेको सामान भन्ने अर्थ हुन्छ। त्यसै गरी खुवादा भनेको खोज्नु, आफ्नो लागि नयाँ घर, कोठा, सामान आदि खोज्नु। त्यसै गरी छित्ता भनेको खोज्नु, पुराना सामान वा अरूको कोठा वा घर खोज्दा प्रयोग गरिन्छ। त्यसै गरी मुनिपट्टि दुईजना बिचको कन्भर्सेसन दिइएको छ। एउटाले भनेको छ असओसेयो welcome भनेर भनेको छ। त्यसै गरी welcome भनेको चाहिँ असओसेयो, असओसेयो, असओसिप्ता, ओसिप्सियो, वान्याङ हाम्निदा, वान्याङ हे थुर ओसेयो भन्नेले चाहिँ welcome भन्ने अर्थ दिन्छ। त्यसै गरी ख्वाइरी सिङसिङ हाने हो भनेको चाहिँ फलफुल ताजा छ नि त भनेर भने हो। त्यसै गरी मुनिपट्टि मुनबब ग्रामरमा चाहिँ नेयो भनेको रहेछ भनेको छ। त्यसै गरी अ आ छुसेयो भनेको यी दिनुहोस् भनेर भनेको छ। अहिमा चाहिँ शब्द अर्थमा चाहिँ साङ्थे खल्यान अहि भनेको अवस्था सम्बन्धी शब्दहरू भनेर भनेको छ। त्यसै गरी वाफे मित मुलफुम खुमे खल्यान अहि भनेको चाहिँ मुद्रा अथवा सामानलाई खरिद गर्ने अहि भनेर शब्दार्थहरू भनेर दिइएको छ। त्यसै गरी मुनवावा छङ्गोमा चाहिँ संस्कृति र जानकारीमा चाहिँ मुइन फानमेजम भनेको स्वचालित पसल, मान्छे नबसिकन चल्ने खालको पसल भनेर पसलको बारेमा दिइएको छ। त्यसै गरी हाक्सुक मुखु सिकाइको उद्देश्यमा चाहिँ मुलगने साङथे थे मुदको थेदा भाल्छु इत्ता भनेको सामानको अवस्थाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेर भनेको छ। त्यसै गरी फिरियोहान गसुल साङते फाङ्गे गे योछङ हाल्छु इत्ता भनेर भनेको चाहिँ आवश्यक भएको सामान दोस्रो पक्षलाई अनुरोध गर्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी अब अगाडि बढ्दै जाँदा अहि एक शब्द अर्थ एकमा पुगिसकेका छौँ। त्यसै गरी हामीलाई शब्द अर्थ एकमा साङथे खल्यान अघि भनेर भनेको अवस्था छान्ने सम्बन्धित शब्द अर्थ भनेर दिइएको छ। जसमा खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, सिङसिङहादा भनेको फ्रेस हुनु, साङहादा भनेको सड्नु र त्यसै गरी साङहादा भनेको माङ्गेजिदा भनेको बिग्रनु, फुफेहादा फ्यान्जेल थोदा भनेको पनि सड्नु। त्यसै गरी मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु, सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु, खिब्यप्ता भनेको हल्का हुनु, मुगप्ता भनेको गरुङ्गो हुनु, खिल्दा भनेको लामो हुनु, चाल्दा भनेको छोटो हुनु। त्यसै गरी मुनिपट्टि हामीलाई दिएको छ ख्वाइल भनेको फलफुल, सुबाक भनेको खरबुजा, ताल्गी भनेको स्ट्रबेरी, ओरेन्जी भनेको सुन्तला, साङ्जा भनेको बक्स, छाल भनेको वेल, त्यसै गरी वन भनेको कोरियन वन भनेर भनिन्छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो फोगिवा खाती थेहरुल भन्छ घाँसे हो भनेर दिएको छ। उदाहरणमा दिए जसै गरी वार्तालाप पुरा गर्नुहोस् भनेको छ। उदाहरणमा नाल्सिका नापायो, आनियो नाल्सिका छुवायो भनेर दिएको छ। त्यसै गरी अब मुनिपट्टि हामीले माथिको हेरेर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ ओरेन्जीगा मानायो भनेर भनेको छ, आनियो छ गयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा साङजागा खिब्य भयो भनेर भनेको छ, त्यहाँनिर चाहिँ हामीले आनियो मुग भयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा सुबागी छागायो भनेर भनेको छ, आनियो खुअयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा खेइखुगा सायो भनेर भनेको छ, आनियो फिसायो भनेर भन्नुपर्ने हुन्छ।
त्यसै गरी अब हामी मुनबप 1 ग्रामर 1 मा आइसकेका छौँ, जसमा चाहिँ हाम्रो नेयो भन्ने ग्रामर दिएको छ। नेयोको अर्थ चाहिँ नि त भन्ने हुन्छ। त्यसै गरी सुन्ने र सुनाउने दुवैलाई पहिले नै थाहा भएको सामान्य कुरा गर्दा चाहिँ यसको प्रयोग गरिन्छ भने हुने कन्फर्म कुरामा मात्रै यसको प्रयोग गरिन्छ, ध्रुव सत्य कुरामा लगाइन्छ, जिनायो पनि भन्न सकिन्छ। त्यस्तै नेयो लगाउँदा र चाहिँ अपवाद हुन्छ भनेर भनेको छ। जस्तै कि यहाँनिर सुबागी छङमाल खुनेयो भनेको छ, खरबुजा चाहिँ प्राय ठुलो छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि आलमाजुन कसुल खोल्ला थेवारुल वान्छङ हाँसेयो भनेर भनेको छ, जसमा छुप्ता येपुदा अर्यप्ता फिसादा भनेर दिएको छ। त्यसै गरी मुनिपट्टि 1 नम्बरमा यङ अ खोङबुगा अत्ते हो भनेर भन्दाखेरि छोगुम अरब ने हो भन्ने हुन्छ। अङ्ग्रेजी भाषा कस्तो, अङ्ग्रेजी पढ्न कस्तो लाग्छ भनेर भन्दा छोगुम गाह्रो लाग्छ, अरब ने हो भनेको गाह्रो लाग्छ भनेर भनेको छ। त्यसै गरी 2 नम्बरमा नाल्सीका अत्ते हो भनेर भन्दा उनुल छङमाल छुङ जिनायो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा यी सुबागुन सम्मान वनिए हो भन्दाखेरि ने फिसा ने हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा यी सारामी उरी अन्निए हो भनेर भन्दा अन्निगा यप्पु ने हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा खुरिमुल फोगो फोगिवा खाती थेवायो फोसे हो भनेर भनेको छ। खफिगा अत्ते हो भनेर भन्दा खफिगा तुगप ने हो भनेर भनेको छ। त्यसै गरी अब तालगी र मासिता दिएको छ, हामीले सोध्नुपर्ने हुन्छ तालगीगा अत्ते हो भनेर भन्दाखेरि तालगीगा मासित्ने हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अरू दुईटा पनि बनाउनु पर्ने हुन्छ हामीले। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा थेवा इल कन्भर्सेसन 1 संवाद 1 मा आइसकेका छौँ, जसमा चाहिँ दुईजना बिचको संवाद रहेको छ। छुइन र फुवाङ बिचको संवाद रहेको छ। छुइन भनेको चाहिँ साउनी मालिकनी भन्ने र फुवाङ बिचको संवाद रहेको छ। र छुइनले भन्छ असोसे हो भनेको तपाईलाई स्वागत छ भनेर भन्दाखेरि फुवाङले भन्छ अन्यघासे हो ख्वाइरी सिङसिङ हाने हो मोगा मासी हो भनेर भन्दाखेरि नमस्ते, फलफुल चाहिँ ताजा रहेछ, के कुरा चाहिँ मिठो छ भनेर सोध्छ। त्यसै गरी छुइनले भन्छ तालगी हागो ओरेन्जीगा मासी हो भनेर भनेको स्ट्रबेरी र ओरेन्ज चाहिँ मिठो छ भनेर भन्छ। त्यसै गरी फुवाङले भन्छ खुरम तालगी हान साङ्जा हागो ओरेन्जी थासत गे छुसे हो भनेर भन्छ। स्ट्रबेरी चाहिँ एक बक्स र सुन्तला चाहिँ 5वटा दिनुहोस् भनेर भन्छ। त्यसै गरी अल्मा हो भनेको कति हो भनेर सोद्धाखेरि छुइनले भन्छ इमान वनी हो 20,000 हो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसेतिन फेयन वारेङाए थेवायो फसे हो भनेर भनेको छ। माथिपट्टि दिएको छ सुबाक खुदा इमान वन भनेर भनेको छ। त्यसै गरी गाले भनेको छ असहोसे हो भनेर भन्दाखेरि नाले भन्छ सुबागी छङमाल खुने हो अल्मा हो भनेर भन्दाखेरि इमान वन वनी ए हो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई दिएको छ, मुनिपट्टिको हामीले बनाउनु पर्ने हुन्छ। असहोसे हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी फोदोगा छङमाल सिङ सिङ ने हो भनेर भन्दाखेरि अल्मा हे हो भनेर भन्दा ओछन वन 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 इए हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अहुई 2 मा हेर्नेछौँ। अहुई 2 मा चाहिँ हाम्रो वाफे मित मुलफुङ खुमे ख्वालेन अहुई भनेर दिइएको छ। मुद्रा तथा सामान खरिद सम्बन्धी अहुई भनेर दिइएको छ। त्यसै गरी थोङजन भनेको चाहिँ सिक्का र यो चाहिँ 4 प्रकारको हुने गर्छ कोरियामा। बेक भनेको सिक्का र थोन भनेको पैसा, र त्यसै गरी ह्यान्गुम भनेको नगद, सिन्योङ खादु भनेको क्रेडिट कार्ड, साङफुङगोन भनेको सर्टिफिकेट र त्यसै गरी खाप वा खाग्यक भनेको मूल्य र खाबुल काक्ता भनेको मूल्य घटाउनु, त्यसै गरी खेसानादा भनेको पैसा तिर्नु, त्यसै गरी नथा भनेको राख्नु, फोजाङ हादा वा सादा भनेको प्याकिङ गर्नु, त्यसै गरी फाक्कुदा वा खेवान हादा भनेको साट्नु, त्यसै गरी वालवा हादा भनेको फिर्ता गर्नु भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि फिजा भनेको पाइन्ट, फाजी भनेको पाइन्ट, थुत्ता भनेको सुन्नु, अजिरप्ता भनेको रिङ्गटा लाग्नु, हाम्के भनेको सँगै र सिनबाल भनेको जुत्ता भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो फोगिवा खाती थेवाए थेवारुल भन्छ हो भनेर भनेको छ। दुईजना बिचको उदाहरणमा दिइएको छ। छिगुम मोहे हो भनेर भन्दा खेवाने हो भनेर भनेको छ। त्यसै गरी अब एक नम्बरमा दिइएको छ छिगुम मोहे हो भनेर भन्दा फाबुल काको हे हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी छिगुम मोहे हो भनेर दुई नम्बरमा भन्दाखेरि छेसिने हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा छिगुम मोहे हो भनेर भन्दाखेरि वालवाल हायो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी मुनबब 2 ग्रामर 2 अ आ छुसेयोमा पुगिसकेका छौँ। अ आ छुसेयो भनेको जसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने हुन्छ। त्यसै गरी यसको अर्थ चाहिँ अ आ छुसेयो भनेको चाहिँ आफूभन्दा ठुलो व्यक्तिलाई केही कुरा गरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि चाहिँ अ आ छुसेयोको प्रयोग गरिन्छ। यो अ आ छुसेयो चाहिँ क्रियासँग टाँसिएर आउँदा अरू मान्छेलाई त्यो कामको अनुरोध वा हल्का अनुरोध गर्ने बेलामा प्रयोग गरिन्छ। त्यसै गरी मुनिपट्टि आल्माजुन कसुल खोल्ला फोगिवा खाथी मुन्जाङगुल वान्छगासे हो भनेर भनेको छ, जसमा चाहिँ थुल्दा, फाक्कुदा, मान्दुला र छन्वा भनेर दिइएको छ। त्यसै गरी उदाहरणमा चाहिँ छिगुमुन इरेयो ओ हुए छन्वाए छुसेयो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि सागवागवा साङ्गे सयो सागवारुल फाक्को छुसेयो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि साङजागा नौ मुगा भयो साङ्ग्रारुल छोम डट भन्दाखेरि छन्वाहे छुसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा खिम्ची चिगेरुल छोहायो खिम्ची चिगेरुल मान्दु र छुसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी सामुसिरे अजी रप्ने हो सामुसिरुल छोम छन्वाए छुसेयो भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा खुरिमुल फोगो फोगिवा खाती थेवाए फुसेयो भनेर भनेको छ। फोजाङउल हादा भनेर भनेको छ। फोजाङउल छोम हे छुसेयो ने आल्गेत सयो भनेर भनेको छ। त्यसै गरी अब हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ। खाबुल काका हे छुसेयो काक छुसेयो भन्दा ने आल्गेत सयो भनेर हामीले बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब हामी थेवा 2 कन्भर्सेसन 2 मा थेवा इमा आइसकेका छौँ, जसमा चाहिँ दुईजना बिचको संवाद दिइएको छ। खाल्लो र छुइन बिचको संवाद दिइएको छ। त्यसै गरी सुरुमा खाल्लोले भन्छ साजाङनिम यी फाजी अल्माए हो साउनी यो प्यान्टलाई चाहिँ कति हो भनेर सोधेको छ। त्यसै गरी छुइन साउनीले भन्छ सामान सामछन वन ई ए हो भनेर भनेको 43,000 वन हो भनेर भनेको छ। त्यसै गरी खाल्लोले भन्छ सामान सामछन वनियो फिसाने हो छोम काका छुसे हो भनेर भनेको 43,000 हो, धेरै महँगो रहेछ, अलिकति घटाइदिनुहोस् भनेर भनेको छ। त्यसै गरी छुइनले भन्छ आरासयो सामान वन छुसे हो बुझे त्यसो भए 40,000 दिनुहोस् भनेर भन्दाखेरि खाल्लोले भन्छ खामसाहाम्निदा छोङ्गी खाबाङ्गी न छुसे हो धन्यवाद पेपर ब्यागको झोलामा राखिदिनुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसुथिन फेयन वारङ आए थेवाए फुसेयो भनेर भनेको छ। ओसी छोम छाक्ता फाक्कुदा भनेर दिएको छ। मुसुल थुवा थुरिलकायो भनेर भन्दाखेरि ओसी छोम छाक्ने हो, फाक्का छुसे हो भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि ने आल्गेत्सुम्निदा भनेर भनेको छ। त्यसै गरी अब यहाँनिर हामीले बनाउनु पर्ने हुन्छ मुसुल थुवा थुरिलकायो भनेर भन्दाखेरि ओरेन्जीगा छङने हो, सादा छुसे हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी गाले भन्छ ने आल्गेत्सुम्निदा भनेर भन्छ। त्यसपछि मुनिपट्टि हाम्रो इगन हाङ्गुक माल्लो मोयो भनेर भनेको छ। यो कोरियन भाषा चाहिँ के हो भनेर भनेको छ। त्यसै गरी अब अगाडि बढ्दै जाँदा संस्कृति वा जानकारी मुनवावा छङ्गोमा हामी पुगिसकेका छौँ र मुनवावा छङ्गोमा चाहिँ मुइन फान्मेजम भनेको स्वचालित पसल, मानिस बिनाको पसल, ग्राहकले मानिसको सहायता बिना सामान खरिद गर्न सक्ने स्थानलाई चाहिँ जनाउँछ मुइन फान्मेजम भनेको चाहिँ। त्यसै गरी अब हामी यसलाई हेर्नेछौँ। यहाँनिर दिइएको छ मुइन फान्मेजमुन सारामी छिक्जप फान्मेरुल हाजी आनगो छिदङ वेङदेन सिसु थेमुल थोङ्गे साङफुङुल फान्मे हानुन ख्वान्गे इन्मिदा भनेको चाहिँ स्वचालित बिक्री स्टोर भन्नाले मानिसले प्रत्यक्ष रूपमा बिक्री नगरी स्वचालित प्रणालीको माध्यमबाट सामान बेच्ने पसललाई जनाउँछ। खागे इम्निदा जनाउँछ। फोथोङ खोगेगी वन हानुन साङफुङुन सन्थेखान हु खादुना सुमाथुफोनुन इयोङ हाए छिक्चप ख्याल्जे हानुन फाङ्सीगुरो उन्म्याङ थुम्निदा भनेर भनेको चाहिँ सामान्यतः ग्राहकहरूले चाहेको सामान छान्ने र कार्ड वा स्मार्टफोनको प्रयोग गरेर आफैले भुक्तानी गर्ने तरिकाको यस्तो पसल सञ्चालन गरिन्छ भनेर भनेको छ। त्यसै गरी खुरना खोगु हाथवेन sensor camera RFID radio frequency identification खिसुल थुङुल वार्योङहान मेजाङ एसानुन खोगेगी मोबाइल एबुरो क्युआर खोदुरुल सुखे हाए साजन ख्यल्जेरुल हामेन साङफुनी नाओनुन फाङ्सीगुरो उन्म्यङ थ्वेगिदो हाम्निदा भनेर भनेको छ। तर उच्च प्रविधिको जस्तै sensor, camera, RFID radio frequency प्रविधिको प्रयोग गरिएको पसलहरूमा ग्राहकले मोबाइल एप मार्फत क्युआर कोडको स्क्यान गरी अग्रिम भुक्तानी गरेपछि सामान प्राप्त हुने प्रणालीमा सञ्चालन गरिन्छ भनेर भनेको छ। त्यसै गरी अब हाम्रो प्याराग्राफ 2मा मुइन फान्मेजमुन मुइन सुफ मुइन फ्यानिया जमुन छरम उम्रियोसु ख्वाजा खप रामेन सेङफिलफुम थुङ थायाङान छुङ्रियोए साङफुङुल फान्मे हानुन खत्तो इतको मुइन सेङसु फान्मेजम मुइन ख्वाल्ला फान्मेजम मुइन आइसुखुरिम फान्मेजम मुइन रामेन फान्मेजम मुइन ख्वाइल फान्मेजम मुइन मुन्गु छमग्वा खाथी थुक्चक साङफु मानुल छुइगु फानुन खद्दो इसुम्निदा भनेर भनेको चाहिँ स्वचालित बिक्री स्थानहरूमा स्वचालित सुपरमार्केट, स्वचालित स्टोर जस्ता विभिन्न प्रकारका उत्पादन बिक्री गर्ने स्थानहरू पनि छन्, जसमा चाहिँ पेय पदार्थ, खाजा, कप नुडल, दैनिक आवश्यकताहरू लगायतका सामानहरू बिक्री गरिन्छ र त्यस्तै स्वचालित पानी बिक्री स्थान, स्वचालित अन्डा बिक्री स्थान, स्वचालित आइसक्रिम बिक्री स्थान, स्वचालित नुडल्स बिक्री स्थान, स्वचालित फल बिक्री स्थान, स्वचालित स्टेसनरी स्टोर जस्ता स्थानहरू पनि छन्, जसले विशेष प्रकारको उत्पादनहरू मात्र बिक्री गर्दछन्, यसका अतिरिक्त गर्दछन् भनेर भनेको छ। त्यसै गरी त्यसै गरी भनेको छ 이 외에도 무인 세탁소와 무인 카페, 무인 골프장 등 무인으로 서비스를 제공하는 곳도 있습니다 भनेर भनेको चाहिँ यसका अतिरिक्त स्वचालित लन्ड्री र स्वचालित क्याफे, स्वचालित गोल्फ कोर्स जस्ता स्थानहरू पनि छन् जहाँ चाहिँ स्वचालित सेवाहरू प्रदान गरिन्छ भनेर भनेको छ। त्यसै गरी इरहान मुइन फान्वेजमुन 24 सिगान उन्म्यङ थोएगो इच्छ अन्जे थुन्जी फिरियो हाल ते इरियो हाल्सु इत्तानुन संजमी इसुम्निदा भनेर भनेको छ। यस्ता स्वचालित बिक्री स्टोरहरू 24 घन्टा सञ्चालनमा भइरहेका हुन्छन् र कुनै पनि समयमा प्रयोग गर्न सकिने फाइदा छ भनेर भनेको छ। त्यसै गरी तोहान वेगुगिन छरम अन छङब्यगी इत्नुन सारामदुल्दो छायुरूपको खानफेनहागे इयोङ हाल्छु इछुम्निदा भनेर भनेको छ। साथै विदेशी जस्तै भाषाको बाधा भएका व्यक्तिहरूलाई पनि स्वतन्त्र र सजिलैसँग प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा यतापट्टि इक्की हाम्रो रिडिङमा हामी पुगिसकेका छौँ। त्यसै गरी यहाँनिर भनेको छ थोङजन इम्निदा भनेर भनेको छ 1 नम्बरमा थाउङ नेउङ्वा ख्वान्गे इत्नुन खुरिमुल खुरुसिप्सियो। 1 नम्बरमा थोङजन इम्निदा भनेको छ सिक्का भनेर भनेको छ। त्यसै गरी 3 नम्बरमा हाम्रो 100 वनको सिक्का रहेको हुनाले यसको एन्सर 3 नम्बर हुनेछ। त्यसै गरी 2 नम्बरमा थाउङ थानवा ख्वान्गे इत्नुन ग्वासुल मुवा सिम्निका भनेर भनेको छ। ताल्गी भनेको स्ट्रबेरी भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि ख्योथोङ ख्वाइल उम्रियो सु र खिनमिल भनेर दिएको छ। त्यसै गरी ताल्गी भनेको चाहिँ फलफुल भएको कारणले 2 नम्बर ख्वाइल भन्ने यसको एन्सर हुन्छ। त्यसै गरी 3 नम्बरमा थामजुङ मिचुल छिन बुबुनी मान्जुन मुन्जाङुल खुरु सिप्सियो भनेर भनेको छ। यसको एन्सर 4 नम्बर हुन्छ। हाङ्गुक उम्सी घुल छाल मादु हो भन्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा थाम खुरुल इक्को नेउगा खाथुन घसुल खुरु सिप्सियो भनेर भनेको छ। त्यसै गरी यसको चाहिँ 4 नम्बर एन्सर खोल्लानुन हान फ्याङुल साम्यान हान फ्याङुल द छुम्निदा भनेर भन्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा थाम खुरुल इक्को न्याङवा खाथुन घसुल खुरु सिप्सियो भनेर भनेको छ। छोइगुने हाङ्गु गेसनुन मुइन फान्मे जमी नुल्गो इसुम्निदा मुइन फान्मे जमुन छिगुइनी अपको फोथोङ खोगेगी वन हानुन साङफुगुन सन्थेखेस छिकचप ख्यालजे हानुन फाङ्सीगुरो उन्म्यङ थुम्निदा खेबुबुन 24 सिगान उन्म्यङ थुएगो इस्स अन्जे थुन्जी इयोङ हाल्सु इछुम्निदा तुवान हाङ्गुगरुल छाल मोथेदो खानफेन हागे मुल्गनुल सालसु इछुम्निदा भनेर भनेको छ। त्यसै गरी यसको चाहिँ एन्सर 3 नम्बर फामेदो मुइन फान्मेजमेस मुल्गनुल सालसु इछुम्निदा भनेर भन्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा हाम्रो थुत्की लिसनिङमा हामी पुगिसकेका छौँ। त्यो लिसनिङ चाहिँ हामीसँग उपलब्ध नभएको कारण म सरसर तपाईँहरूलाई एन्सर मात्रै भनिदिनेछु। त्यसै गरी 1 नम्बरमा थामुल थुतको फिनखाने आलमाजुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। त्यसै गरी सु डट डट दिएको छ, सुबाक हुनेछ यसको चाहिँ, सुबाक भनेको खरबुजा। त्यसै गरी 2 नम्बरमा थामुल थुतको थुरुल नेउगा ख्वान्गे इत्नुन खुरिमुल खुरिसिप्सियो भनेर भनेको छ। यसको एन्सर 2 नम्बर 45,000 हुन्। त्यसै गरी 3 नम्बरमा थु सारामुन मुवासे थे मालागो इसुम्निदा भनेर भनेको छ। यसको एन्सर 1 नम्बर खाग्यक भनेको मूल्य। त्यसै गरी थामुल थुतको इअ जनिन माल्लो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। यसको एन्सर 4 नम्बर हायन सेक्तो इत्नुन्दे फोय थुरिल गायो भनेर भन्ने हुन्छ भने 5 नम्बरमा यजानुन यगिए वे वात सुम्निका भनेर भनेको छ। यसको एन्सर 1 नम्बर फिजारुल खेवान हार्यागु भन्ने हुन्छ। र त्यसै गरी आजको हाम्रो यो 10 च्याप्टरको पनि पुरै सोल्युसन हामीले गरिसकेका छौँ। र तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस् त, खामसाहम्निदा।